सम्पूर्णमा नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियो लिएर आएका छौँ। बित्पाते मौरी भनेको रानी मरेको मौरी छ तपाईँसँग, विभिन्न कारणले रानी मरो, तपाईँले काट्दाखेरि होस् वा अन्य भित्र विभिन्न समस्याहरू भएर होस् या बाहिरबाट फुलहरूबाट औषधि छरेको ठाउँबाट मौरीले चुसेर आयो र त्यो चाहिँ उसलाई कुनै पनि कारणले खान पर्यो, त्यो कारणले यदि रानी मौरी मरेको छ भनेदेखि हामीले अब त्यो रानी मौरी मरेका बित्पाते मौरीलाई हामीले कसरी चाहिँ घारमा सार्न सक्छौँ? मुढे घारमा चाहिँ अर्को घारबाट कुनै पनि तपाईँले घारमा रानी ल्याएर पनि चेन्ज गर्न सक्नुहुन्छ, होइन रानी ल्याउने सम्भावना भएन भनेदेखि त्यसका अन्डाहरू भएको चाकोसहित ल्याएर त्यसमा राख्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा अब त्यो अवस्थामा यदि त्यो अवस्थामा मौरीलाई मुढे घारमा हामीले राख्न सक्छौँ या राख्न सक्दैनौँ? यदि मुढे घारमा हामी राख्न सक्छौँ भनेदेखि कसरी राख्न सक्छौँ, होइन राख्न सक्दैनौँ भनेदेखि आधुनिक घारमा हामीले त्यस्ता बित्पाते मौरीलाई कसरी सार्ने त भन्ने विषयमा आज हामी जानकारी दिँदैछौँ। यो भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् हजुरका विचारहरू। अब सबभन्दा पहिला तपाईँसँग एउटा कुनै पनि कारणले एउटा मौरीको घार छ, मौरीको घारमा मौरीको रानी मरो, जुनसुकै कारणले मरोस्, मरो हजुरकोमा मरो अब सक्यो, अब त्यसलाई चाहिँ हामीले के गरी चाहिँ त्यसलाई काममा फर्काउने त? काममा फर्काउनु त पर्यो। अब त्यो मरो भन्दैमा हामीले के गर्न मिल्दैन, छोड्न मिल्दैन। अब त्यसै कारणले गर्दा सबभन्दा पहिला हामीले यदि त्यस्ता रानी मरेका घारहरू छन्, यदि त्यस्ता वित्पात भएका मौरीहरू छन् भनेदेखि हजुरले सबभन्दा पहिला त्यो घारलाई 14 दिन या 16 दिनमा रानी तयार हुन्छ भने ती अन्डा छन् कि छैन त्यसमा त्यो फाइन्ड आउट गर्नुहोस्। यदि अन्डा छन् भनेदेखि तिनीहरूले हेर्दै जाने हामीले 15-16 दिनमा तिनीहरू के गर्छन्, यदि तिनलाई उच्च स्तरीय खोराक जुन रेली जोइलसहितको खुवाएर उनीहरूलाई तयार गर्छन्, यदि त्यस्ता मसिना अन्डाहरू छैनन्, बित्पाते भए, अब तिनीहरूले मान्छेलाई ध्वस्त पार्छन् टोकेर, तिनीहरू अनियन्त्रित भएका। नियन्त्रित गर्ने जुन रानी थियो, रानी विभिन्न कारणले मर्यो, रानी मरिसकेपछि हामीले के गर्न सक्छौँ त? अब रानीलाई यदि त्यस्तो छ भनेदेखि त्यो घारमा मसिना खालका अन्डा पनि छैनन् र त्यसपछि अन्डा मात्रै होइन, त्यसमा के छैनन्, रानी पनि छैन, अन्डा पनि छैनन् भनेदेखि अब त्यसले त्यो बित्पाते हुन्छ। त्यसले गर्दा तपाईँलाई विभिन्न क्षति पनि पुर्याउन सक्छ, टोक्ने तिनीहरूले अनियन्त्रित हुन्छन्। अब त्यसलाई चाहिँ हामीले यस्तो घारमा र मुढे घारमा सार्ने सम्भावना त्यसमा कम हुन्छ। त्यस्ता मौरीहरूलाई हामीले अर्को घारबाट यदि ठ्याक्कै रानी छ भने रानी पनि ल्याएर सार्न सक्छौँ, त्यो सम्भावना अलिकति कस्तो हुन्छ, अलिक गाह्रै हुन्छ। र हामीले जुन अर्को घारबाट 0 दिनका 0, 1, 2 दिनका अन्डाहरू हुन्छन्, त्यो अन्डाहरू सहितको चाकोलाई ल्याएर के गर्नुपर्छ, राख्नुपर्ने हुनसक्छ। मुढे घारमा अलिकति गाह्रो हुन्छ है त्यो केसमा, जुन केसमा म मुढे घारमै मौरी पालिरहेको र मुढे घारको बारेमा केही गहिरो अध्ययन भएको र सँगसँगै यस्ता आधुनिक घारमा पनि तिनीहरूलाई सारेर चाहिँ हामीले अलिक व्यवस्थित गर्न सक्छौँ। यस्तो मुढे घारमा जुन आधुनिक घारमा मुढे घारका मौरीभन्दा आधुनिक घारका मौरीमा हामीले हेर्न सबभन्दा सजिलो हुन्छ। त्यो कुन अवस्थामा छ भने जाँच्न पनि सजिलो भयो, रानी छ कि छैन सबै कुरा पत्ता लगाउन सजिलो भयो। तर मुढे घारमा त्यति सजिलो हुँदैन, अलिकति गाह्रो हुन्छ। अलिकति गाह्रै काम गरिसकेपछि सजिलो काममा आउन त्यति गाह्रो हुँदैन। त्यसैले गर्दा मैले हजुरहरूलाई मुढे घारमै बित्पाते मौरीलाई मुढे घारमै अर्को ठाउँबाट अन्डासहितको चाको ल्याएर राख्नु सम्भावना अलिकति गाह्रो हुने र रानी नै भेट्टाएर हामीले सार्ने सम्भावना हुँदैन। त्यस्तोलाई त हामीले के गर्न सक्छौँ, रानी नै छ भनेदेखि हामीले के गर्न सक्छौँ, दुई भागमा विभाजन गर्न सक्छौँ, दुई भागमा मौरीलाई हामी छुट्याउन सक्छौँ। तर त्यो सम्भावना अलिकति कम रहने भएकाले 0 दिन 1-2 दिनका जुन अन्डाहरू छन् नि, त्यस्ता अन्डाहरूले चाहिँ हामीले के गर्न सक्छौँ, ल्याएर राख्न सक्छौँ। त्यसमा राख्नका लागि सबभन्दा पहिला तपाईँको घार तयार हुनु पर्यो, घार सफा हुनु पर्यो। घारमा बस्ने मौरीहरू जुन तपाईँले अर्को मुढे घारमा त्यस्तो समस्या आइसकेपछि मुढे घारमा त्यस्तो 0 दिन 1-2 दिनका चाकाहरू ल्याएर ट्याक्क हामीले यसमा थोरै तारको फ्रेमले बाँध्न सक्छौँ। यसरी हामीले तारको फ्रेमले हामीले बाँध्न सक्छौँ। अहिले नमुना मात्रै देखाउन चाहन्छु म हजुरका लागि। यसरी हामीले के गर्न सक्छौँ, यो ढङ्गबाट हामीले बाँधेर तयार पार्न सक्छौँ। यो ढङ्गबाट हामीले यसरी तारलाई चाहिँ के गर्छ, ठ्याक्क बाँध्न सक्छौँ। हामीले तलबाट नै माथिबाट नै ट्याक्क बाँधिसकेपछि यो ठाडो पनि र यो तेर्सो पनि हामीले ट्याक्क बाँधिसकेपछि त्यो चाकालाई अडाउन सकिन्छ। अब त्यो चाकालाई ल्याएर हामीले यो घारमा ट्याक्क राख्न सक्छौँ। यो ढङ्गबाट हामीले ल्याएर राख्न सक्छौँ। यो ढङ्गबाट हामीले ल्याएर राख्न सक्छौँ। राखिसकेपछि अब त्यो घारमा भएका विभिन्न चाकाहरू हुन्छन्, ती चाकाहरूलाई नि जति छन्, दुईवटा होलान्, तिनवटा होलान्, चारवटा होलान्, पाँचवटा होलान्, आठवटा होलान्, दसवटा, जतिसुकै हुन् तिनलाई पनि यसमा के गर्ने, प्रत्येकमा हामीले के गर्ने, बाँध्ने। र ती मौरीलाई पनि के गर्छौँ, ठ्याक्क ल्याएर हामीले के गर्न सक्छौँ, ती बाँधिसकेपछि एक दुईवटा चाका त्यहाँ रहँदै र पाँच सातवटा हामीले यहाँ सारिसकेपछि ती मौरीलाई पनि ठ्याक्क यसमा के गर्ने, सार्ने। त्यसपछि तिनीहरूले के गर्छ, एक दुईवटा चाका भएका पनि हामीले पछि लास्टमा के गर्न सक्छौँ, सार्न सक्छौँ। र यसलाई चाहिँ हामीले त्यसरी सारिसकेपछि मौरीहरूलाई के गर्न सकियो, नियन्त्रणमा ल्याउन सकियो। र त्यसपछि हामीले अब कुन चाहिँमा हालेको हो त भन्ने कुरा हामीले सजिलो छुट्याउन, हामीले त्यो साना अन्डासहितको चाको कुनमा हालेको हो भन्ने कुरा छुट्याउन सकेपछि त्यसलाई फुत्ता निकाल्ने, हेर्ने, रानी आज 10 दिन भयो निकालेको छैन, भोलि 12 दिन भयो, 15 दिन भयो, 15 दिनमा हामीले फुत्ता निकालेर हेर्न सक्छौँ रानी तयार भइसकेको हुन्छ। 16 दिनमा रानी तयार हुन्छ। त्यसैले गर्दा ती रानी तयार भइसकेका रानीलाई चाहिँ हामीले के गर्न सक्छौँ, हेर्दै तयार भइसकेपछि तिनीहरूले अब के गर्छन्, भट्टाभट्टी काम गर्न थाल्छन्। र यो ढङ्गबाट तपाईँ हामीले पनि मौरीको व्यवसाय ढङ्गले होस्, होइन एक दुई घार होस्, दुई चार घार होस्, जतिसुकै पनि हामीले यो ढङ्गबाट मौरीलाई चाहिँ हामीले के गर्न सक्छौँ, पाल्न सक्छौँ। आजको हाम्रो जुन विषय थियो, जुन बित्पाते मौरीलाई समेत हामीले नियन्त्रणमा कसरी लिने, र बित्पाते मौरीलाई नियन्त्रण लिँदा सम्भव छ र अब रानी मरिसकेपछि त्यसको अस्तित्वै सिद्धियो त त्यो घारको भन्ने धेरै व्यक्तिहरूको कमेन्ट आयो, गुनासो आयो। त्यो गुनासोलाई पनि सम्बोधन गर्नुपर्छ हामीले। अब यति धेरै हामीले मौरीको विषयमा जानकारी दिने भइसकेपछि र हरेक विषयमा जानकारी दिने भइसकेपछि त्यस्ता विषय जुन हजुरहरूले सोधेका प्रश्नको पनि हामीले के दिनुपर्छ, उत्तर दिनुपर्छ। त्यो ढङ्गबाट हामीले काम गर्नुपर्छ। अब यसरी हामीले ठ्याक्क राखिसकेपछि यो चाहिँ हामीले पछि पनि राख्न सक्छौँ, यो जहिले पनि राख्न सक्छौँ। यो माथिल्लो भागमा चाहिँ मल आउनका लागि तयार हो। त्यो जुन रानी तयार भइसकेपछि मात्रै पनि राख्न मिल्छ। हामीले त्यसपछि यो घारलाई ठ्याक्क यसरी बन्द गर्न सक्छौँ। यो ढङ्गबाट हामीले के गर्न सक्छौँ, ठ्याक्क बन्द गर्न सक्छौँ र यति मात्रै राख्न पनि सक्छौँ। अब त्यसपछि हामीले अब त्यो 16 दिनमा तयार भइसकेपछि, हेरिसकेपछि रानी तयार भइसकेपछि हामीले यसलाई ठ्याक्क निकाल्न सक्छौँ र त्यसपछि यसलाई माथिबाट हामी राखिदिन सक्छौँ। यसमा चाहिँ हामी विभिन्न के गर्न सक्छ उसले, रानीहरूलाई चाहिँ यसमा ल्याएर चाहिँ प्रत्येकमा एउटा दुईटा मेलाइसितामा उसले के गर्छ, एकदम मह मात्र ल्याएर फिट गर्छ। त्यस कारणले गर्दा तपाईँ हामीले पनि त्यस्ता बित्पाते मौरीहरू छन्, यदि बित्पाते मौरीलाई नियन्त्रण गर्न गाह्रो भएको छ भनेदेखि यो ढङ्ग गर्नुहोस्, केही पनि गर्नु पर्दैन। हजुरले मात्रै यति उपाय अपनाउनुहोस् जुन अर्को ठाउँबाट तपाईँसँग के छ, अन्डासहितको चाको ल्याउनुहोस्, चाको ल्याएर ठ्याक्क बान्नुहोस्। जुन बाँधिसकेपछि र प्रत्येक तपाईँको घारमा भएका कतिवटा दुई चारवटा कति चाका छन् ती पनि बाँधिदिनुहोस् र त्यसमा भएका ती भएका नजिक राखेर यसमा पनि ती मौरी सारिदिनुहोस्। त्यसपछि तपाईँको घारमा मौरी सर्यो र मौरीले अब काम गर्न थाल्छ। जबसम्म तपाईँकोसँग 0 दिनका बच्चाहरू थिएनन् त्यो घारमा, रानी पनि मर्यो र अर्को रानी पनि थिएन भनेदेखि त्यस्ता मौरीलाई पनि हामीले नियन्त्रण गरेर लिने हो। र हामीले अब मौरीलाई छुट्याउँदाखेरि कसरी छुट्याउने भन्ने विषयहरू पनि हुनसक्छ। त्यो भिडियोलाई पनि हामी जानकारी दिनका लागि हामी तयार छौँ। मौरी छुट्याउने तरिका समेत सजिलो तरिकाले मैले ठ्याक्कै आधुनिक घारको विषयमा जानकारी पनि दिउँ भनेर हो। मैले ठ्याक्कै मुडे घारमा अलिकति मौरी सार्न पनि गाह्रो हुन्छ र बित्पाते मौरीलाई नियन्त्रण गर्न पनि गाह्रो हुन्छ। त्यही भएर मैले मुडे घारै ल्याएर हजुरहरूको माझ देखाइरहेको छु। मैले यस्ता दुई चारवटा मुडे घार पनि, मुडे घार होइन, यस्ता दुई चारवटा आधुनिक घार पनि ल्याएको छु। अब ती घारमा पनि मौरी म सार्छु। अब मौरीले हेर्दै जब रानी तयार हुन लागेपछि तिनी रानी कोष बनिसकेपछि हामी त्यो चाहिँ हामीले सार्न सक्छौँ। यसैमा पनि हामीले त्यो मुडे घारबाट टक टक बाँध्दै हामीले सार्न सक्छौँ। त्यो ढङ्गबाट हामीले काम गर्न सक्छौँ। र त्यसैले गर्दा सबभन्दा पहिला हामीले आज हजुरहरूलाई दिएको जुन महत्त्वपूर्ण जानकारी चाहिँ अवश्य पनि तपाईँहरूका लागि, मेरा लागि, सबैका लागि महत्त्वपूर्ण हुन्छ। एउटा मौरीकै व्यवसाय गर्ने होइन, दुई चार घार मौरी पाल्छु भन्नेहरूका लागि पनि यो भिडियो एकदम महत्त्वपूर्ण छ। कतिपय व्यक्तिलाई सामान्य जस्तो कुरा लाग्छ, सामान्य कुरो पनि ठुलो हुन्छ क्या। जुन सामान्य कुरो छ नि, सानो सानोबाट मात्रै ठुलो बन्यो। तपाईँले एक एक जोडेर 100 बनाउने हो, 100 100 बनाएर 1000 बनाउने हो। त्यसले गर्दा तपाईँसँग 99 रुपियाँ छ, 1 रुपियाँ छैन भने 100 रुपियाँ भयो भएन हो। यस्ता साना साना कुराहरू पनि ठुलो महत्त्वपूर्ण हुन्छ क्या। तपाईँले ठुलो कुरा मात्रै जानेर पनि सानो कुरा नभएसम्म केही पनि काम गर्दैन। त्यसैले गर्दा यस्ता तपाईँको वरिपरि घरमा लगायत विभिन्न ठाउँमा बित्पाते मौरीहरू छन् र त्यस्ता मौरीहरूलाई नियन्त्रण गर्न गाह्रो भइरहेको छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँले यो ढङ्गबाट जुन यस्ता फ्रेमहरूमा अन्डासहितको अर्को घारबाट चाको ल्याउनुहोस् र यसमा दुवैपट्टि साइडमा मजाले बाँध्नुहोस्। धागोले बाँध्न पनि सक्नुहुन्छ, त्यसैले गर्दा दह्रो खालको धाराले बाँध्नुहोस् र त्यसको बित्पाते भइसकेका घारमा भएका चाकाहरूलाई पनि यसमा मेलैसित बाँधिदिनुहोस् र त्यसमा भएका मौरी पनि ठ्याक्क सारिदिनुहोस्। त्यसपछि त्यसलाई आफै नियन्त्रण हुन्छ र तपाईँले 14 देखि 16 दिनमा यसलाई हेर्न पर्ने हुन्छ। त्यो तयार भइसकेको रानी निस्क्यो कि निस्केन, त्यसलाई रानी बनायो कि बनाएन भन्ने हिसाबले तपाईँले गरिसकेपछि 100% तपाईँको घारमा के हुन्छ, मौरीको नियन्त्रण हुन्छन् र त्यसपछि हामीले फेरि पनि महको विकास गर्न सक्छौँ भन्दै हामी आज जुन बित्पाते मौरीलाई नियन्त्रण कसरी गर्ने भन्ने विषयको भिडियो थियो, जुन भिडियो हजुरहरूका लागि सबभन्दा महत्त्वपूर्ण भिडियो थियो। त्यसैले गर्दा हामी यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरलाई यो भिडियो यस्तै यस्तै महत्त्वपूर्ण भिडियो जान्नका लागि र बुझ्नका लागि यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।